ल पुरा पुरा आराधना हुन दे, पुरा प्रार्थना बदलिनुपर्छ,
हालेलुया, हालेलुया। ओ येशू, हालेलुया, पवित्र आत्मा।
पुरा प्रार्थना बदल, पुरा येशू मसीहको आराधना प्रार्थनालाई रोक्ने अन्धकारको दुष्ट आत्मा।
ओ प्रभु, मलाई भर्नुहोस्। ओ पवित्र आत्माले भर्नुहोस्।
यस, अब खुल्यो।
ओ प्रभु, तपाईँको अभिषेक पठाउनुहोस्।
यस यस, हेर्नुहोस्।
ओ प्रभु, मलाई भर्नुहोस् तपाईँको अभिषेकले।
जीसस,
मलाई भर्नुहोस् तपाईँको आनन्द शान्तिले। ओ प्रभु, मलाई भर्नुहोस् तपाईँको विजयको आत्माले।
हालेलुया, जीसस।
ओ प्रभु, हालेलुया, हालेलुया, येशू, महिमा प्रशंसा प्रभु तपाईँलाई।
अझै दुष्ट, आमेन। यस, मेरो प्रभु आएपछि यसरी काम गर्नुहुन्छ।
ओ साना येशू राजा, महिमा आराधना।
यस,
हालेलुया, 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 येशू, हालेलुया, महिमा प्रशंसा पिता तपाईँलाई।
पुरा पुरा पुरा,
ओ प्रभु, हालेलुया।
ल लीला, पुरा पुरा, अझै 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 अझै, पुरा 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 आराधना हुन दे छिटो।
प्रभु,
यो छोरीको जीवनमा जो छुटकारा हिजो दिनुभयो प्रभुले, आज त्यो आराधना खुलेको हेरेर म हिँड्न चाहेको छु। छिटो छिटो।
हालेलुया, येशू राजा, पवित्र आत्मा।
मेरो परमेश्वरको सामने नाटक गर्ने दुष्ट आत्मा यसको पतिलाई, यसलाई वाद विवाद, चिन्ता, टेन्सन, त्यो गर यो गर्दा हुँदैन, त्यो गर यो गर्दा हुँदैन।
ओ प्रभु, ओ प्रभु, तपाईँले छुटकारा दिनुभयो।
परमेश्वरले अब घर बदल्नु हुँदैछ, परमेश्वरले चुला चौकास बदल्नु हुँदैछ, परमेश्वरले अन्न पानी बदल्नु हुँदैछ।
ओ प्रभु, छुटकारा दिनुहोस्। ओ प्रभु, छुटकारा दिनुहोस्। ओ प्रभु, तपाईँको आशिषले मलाई भर्नुहोस्।
बुझेस् बुझेस्? पुरा आराधना बदल भनेको, पुरा पुरा आराधना बदल्नु दे, छोड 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 छोड, स्वतन्त्र हुन दे बहिनीको जीवन, स्वतन्त्र हुन दे, छोड दे छोड दे छोड दे, स्वतन्त्र हुन दे, स्वतन्त्र हो।
हालेलुया, येशू राजा, हालेलुया, हालेलुया। ओ येशू, पवित्र आत्मा भर्नुहोस्, भर्नुहोस्। हालेलुया, हालेलुया।
पुरा अझै पुरा आराधनामा जान दे, पुरा जान दे, जान दे छिटो। त्यो उपस्थितिले भरिएर जाने छ। अब यसले परमेश्वरलाई पाउन आएकी हो। पुरा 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 छोड भनेको त्यो आराधना खुल्न दे, छोड, प्रार्थना खुल्नुपर्छ। यसको घरको दुःख आज स्वर्गदूतले साफ गर्नुहुनेछ। येशू ख्रीष्टले रगत त्यतिकै बगाएको छ। जलिछ अब फेरि पवित्र आत्माको आगोको करेन्ट हुँदैछ।
ओ पवित्र आत्मा, ल्याउनुहोस्।
ओहो हो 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 ओहो हो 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 ओहो हो, हेर पवित्र आत्माको अभिषेकको आगो त जल्नेछ। अब यो यीशुमा बनिएकी छ, क्रुसमा बनिनेछ, सिँगारिनेछ यीशुमा।
येशू, हालेलुया, भर्नु।
पुरा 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 आराधना हुन दे, खुल्न दे, खुल्न दे, खुल्न दे, खुल्न दे, खुल्न दे, खुल्न दे। तँलाई मैले आज्ञा गरेको छु येशूको नाममा, खुल्न दे। सबै पवित्र आत्मा उत्रिनु भएको छ। ओ पवित्र आत्मा, यस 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 यस, पवित्र आत्मा त्यो शक्ति र त्यो अभिषेक।
हालेलुया।
ओ जिजस, ओ जिजस, ओ जिजस, त्यो अभिषेकमा यस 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 यस, पुरा खुल्दैछ, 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 खुल्दैछ,
क्षमा प्रभु, क्षमा गर्नुहोस्। जीवनमा धेरै गल्तीहरू गरेको छु बुबा, मलाई क्षमा गर्नुहोस्। म पनि अरूको गल्तीहरू म तपाईँको शरणमा छु।
खुल्दैछ आराधना, खुल्दैछ आराधना,
मेरो परिवारलाई क्षमा गर्नुहोस्। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। म तपाईँको योग्यको छोरी मलाई बनाउनुहोस्। म तपाईँको नजिक भएर जिउन चाहन्छु बुबा।
मन खुल्दैछ। यस
यो प्रान्तको समय म तपाईँमा भएर जिउन चाहन्छु बुबा।
यस
ओ प्रभु, मलाई भर्नुहोस् तपाईँको अभिषेकले।
यस, टच
ओ प्रभु, म तपाईँसँग भएर जिउन चाहन्छु।
टच, ओहो हो,
अब प्रान्तको समय म जिउने होइन प्रभु, ममा तपाईँ जिउनुहोस्।
हो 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 हो, यस
ओ मेरो जीवनमा तपाईँको कार्यलाई खोल्नुहोस् पिता। मेरो कमजोरी कुराहरूमा तपाईँको राज्यलाई ल्याउनुहोस्।
यस, खोले खुलेन अब दुष्ट प्रार्थना बन्द गर्ने त शैतान।
ओ पवित्र आत्मा भर्नुहोस् मलाई, अभिषेकले भर्नुहोस्।
यो छोरी त येशूको क्रिस्चियन मण्डलीलाई विद्रोह हाल्ने दुष्ट आत्मा त नर्क अतल कुण्डमा फ्याँकिएको छ।
ओ प्रभु, हालेलुया, महिमा प्रशंसा प्रभु तपाईँलाई आराधना। ओ प्रभु, भर्नुहोस्, भर्नुहोस्, भर्नुहोस् प्रभु।
परमेश्वर आउनु भएको छ, परमेश्वर उत्रिनु भएको छ।
ओ मेरो जीवनमा तपाईँको काम भएको होस् पिता।
परमेश्वरलाई धन्यवाद। Yes yes, thank you Lord,
मेरो जीवनमा आराधना भएको होस् मेरो जीवनमा।
yes, thank you Lord.
ओ प्रभु, हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद, thank you.
ओ प्रभु।
यसै गरी यसै गरी तपाईँसँग प्रतिज्ञा करार वादामा प्रभु बढोस्, आज्ञामा बढोस्। यसै गरी हात उठाएर घुँडा टेकेर हमेसै तपाईँमा समर्पित होस् र तपाईँले बल बुद्धि शक्ति दिनुहोस्। तपाईँ वचनको बुद्धि। ओहो ओहो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, आशिषमा भन्छु। यसको पतिको अवस्था, यसको अवस्था आजदेखि अझै नयाँ हुनेछ, अझै तपाईँको योजनामा हुनेछ, तपाईँको इच्छामा आशिष दिनुहोस् येशू तपाईँको नाउँमा, आमेन,
हालेलुया। अब निस्किहाल्ने हो।
आमेन।
पास्टर गाडीभित्र हुनुहुन्छ,
ल ओके भयो, अब अझै राम्रो हुन्छ आजदेखि।
छिटो बोलाउनुहुन्छ।
त्यो दुखाइ सुखाइ सबै गयो। के दुखियो
पेट दुख्छ उसको।
त्यो पनि आजदेखि काम भयो भन्नु। ल, सम्पूर्ण जीवन मेरो येशू तपाईँकै हो, राज गर्नुहोस्। हेर्नुहोस् है, अब तपाईँलाई यस्तो ठाउँ देखाउँदैछु जो ठाउँमा तपाईँले जिन्दगीमा कहिले आउनुभएको छैन। पर्फेक्ट प्रसाद आचार्य हेर्नबाट यस्तो ठाउँ हेर्न पाउनुहुन्छ। अब ल हेर्नुहोस्, यो दार्जिलिङको मिरिक भन्ने, यो झिल भन्ने, अब यो हेर्नुहोस् है कस्तो दामी सिटीमा आइयो। ल ल
मिरिकबाट ल अब बागडोग्राको सहर देखियो।
ल हेर्नुहोस्, अब ल हेर्नुहोस्,
ल हेर्नुहोस्, आफ्नै गाउँ देखियो, आफ्नै ठाउँ, आफ्नै घर पो देखियो त।
ए यहाँ चिप्लिन्छ,
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
यहाँ चिप्लिन्छ, यहाँ चिप्लिन्छ, हेर्नु नि
हालेलुया, हालेलुया।
एउटा न केही हुँदैन।
ल हेर्नुहोस्।
कति चिसो हावा।
हाम्रो
यो के हो त पशुबा?
पास्टर बुवाले हेर्नु न कति राम्रो ठाउँमा ल्याउनु भएको छ। ल हेर्नुहोस्,
पशुबा यो के ठाउँ हो?
हालेलुया। खरसाङ, खरसाङ,
हालेलुया। खरसाङ, ल हेर्नुहोस् खरसाङ।
आम्बो कति थियो नि?
खरसाङ पारी यो खरसाङ,
अब
आशा यो के भयो मोबाइल हेर।
सुनादा,
सोनादा
घुम माथि घुम हो।
घुम,
त्यहाँदेखि यसो घुम्दै आएपछि त्यो लेप्चा जगत, त्यो सुकिया पोखरी, यता आएपछि यता माथि पशुपति, पशुपतिदेखि यसो झरेपछि फेरि मिरिकै ठाउँ आइपुग्यो।
मिरी खतरा छ। ल
भनेपछि त बागडोग्रादेखि
खोइ सिलगढी चाहिँ कहाँ अरे?
ऊ त्यो के हो त?
हजुर,
ऊ त्योसम्म डाँडासम्म।
धुपी डाँडा, हजुर,
ल हेर्नुहोस् यहाँ।
त्यो सिलगढी हो,
भालेको शिर
बाबा ढुप्पी डाँडा, ढुप्पी डाँडा
खै ऊ धुप्पी डाँडा, ऊ
त्यो भालेको शिर भएको डाँडा। ए उहाँ अहिले हामी त्यतै जाने होइन?
ल हेर, ल हेर, ए धुप्पी डाँडा भयो।
त्यहाँबाट जाने
अलि जुम गर्नु
अब त्यही त, ल हेर,
नेपाल।
आशा यो बना न यो मोबाइल
अब म तपाईँलाई यहाँ देखाइदिन्छु
खसाउनु चाहिँ यताउता नगर्दा।
कति राम्रो झुरुप्प परेको है यो।
पहाडी डाँडा त नेपाल हो,
हजुर,
कुन डाँडा?
यो छोडेर पल्लो डाँडा चाहिँ नेपाल,
ए त्यो पल्लो डाँडा है।
यो नेपाल यो
पल्लो डाँडा नेपाल।
त्यो चाहिँ इलाम।
यो चाहिँ इलाम, इलाम जिल्लै पर्छ।
ल हेर्नुहोस्,
ल हेर्नुहोस्,
ए अनि
खरसाङ,
सबैजनालाई
यो चाहिँ खरसाङ हौ।
साथसाथै
मिरिकबाट खरसाङ
येशूको नाममा जय
गाडी कति
देखियो,
मसीह।
उतै
खरसाङ,
अहिले हामी यस्तो ठाउँमा सुरुमा यसरी भन्नु,
राम्रो देख्छ सबै दिशा। अब हेर्नुहोस् न, अन्त सिलगढीदेखि लिएर खरसाङ डल्लै घुमेर उयो पशुपति घुमेर फेरि मिरिकै डल्लै आइपुग्छ।
मिरिकदेखि खरसाङ, खरसाङ।
सबैजनालाई जय मसीह। मेरो नाम हो आशेर आचार्य। आज तपाईँहरूलाई म यस्तो ठाउँ देखाउन
ल हेर्नुहोस्,
हालेलुया, होसन्ना,
गइरहेको छु जहाँ तपाईँहरूले छक्क पर्नुहुन्छ हेर्दा। हेर्नुहोस्,
हालेलुया, होसन्ना,
ल हेर्नु,
अब हेर्नु,
होसन्ना,
हालेलुया। अब यो खरसाङबाट
तपाईँ यो ठाउँको नाम भन्दै जानु न।
हालेलुया, होसन्ना,
सर्लक्क हामी यसरी तपाईँलाई
यहाँ लेखेको छ
होसन्ना।
देखाइदिन्छु। ल हेर्नुहोस् है,
म एकछिन, म त
मलाई होइन, उता पनि देखाउने हो त, यता देखाउने, यस्तो देखाउने हो।
परमेश्वरले पहाड गाउँ ठाउँमा आशिषले भरेको ठाउँ हेर्नुहोस्।
पास्टर बाबाले अब यो नाम भन्नुहुन्छ है।
खरसाङ, खरसाङ, खरसाङदेखि सिधै उँधो हेऱ्यो भनेदेखि बागडोग्रा, बागडोग्रा एयरपोर्ट।
यहाँ माथि छ तपाईँको पशुपति, पशुपतिबाट त्यहाँदेखि अगाडि जाँदै गर्दाखेरि हामीहरू अगाडि हामी भेट्छौँ सिमाना, सिमानादेखि
ए
सबै कुराहरू राम्रो छ। ल
त्यसो गएपछि यो अगाडिको ठाउँ हो सुकिया पोखरी, त्यसको यहाँ नदेखिने पखरेबुङ, त्यहाँदेखि सट्टै घुमेर गएपछि तपाईँहरू माथि गुरुङ जोरबङ्गला पुग्नुहुन्छ।
ल
त्यसबाट सट्टै घुमेपछि सोनादा आउनुहुन्छ। सोनादाबाट आएपछि गोराबारी, गोराबारी हाम्रो यो सेलेसन कलेज, सेलेसन कलेजदेखि सट्टै तेर्सै तेर्सै आएपछि तपाईँको यता सिधै खरसाङ आइपुग्यो। खरसाङदेखि सट्टै यता झरेपछि फेरि तल गाडीधुरा, गाडीधुरादेखि फेरि सट्टै सिलगढी, एक राउन्ड देखिन्छ यहाँबाट।
हेर्नुहोस्, सिलगढी पनि देखिरहेको छ।
ल
अनि यता चाहिँ यो यहाँ यो
परमेश्वरको सेवकाईको दौरानमा घुमाइ पनि भएको छ।
आज साह्रै राम्रो
सबैलाई
चाहिँ धुप्पी
ठाउँ।
धन्यवाद।
डाँडा
हेर्नुहोस्, त्यही भएर
अब यो
तपाईँले हेर्न सक्नुहुन्छ। अहिले सानो देखिन्छ तर धेरै
प्रिय मेरा विश्वासी साथीभाइहरू,
पल्लो डाँडो चाहिँ यो
ठुलो हुन्छ
युट्युब च्यानलमा
नेपाल हो,
छेउमा जाँदा। अनि यो
रहनुभएको सबै
पशुपति। ल हेर्नु,
हो हाम्रो नेपाल।
तपाईँहरू पनि परमेश्वरको सेवकाईमा संलग्न हुन सक्नुहुन्छ ताकि तपाईँ
यो पहाड, यो पहाडको उता चाहिँ
ल
पनि यसरी
नेपाल।
हेर्नुहोस्,
घुम्न सक्न पाउनुहुन्छ।
लु हेर्नुहोस्,
ल हेर्नुहोस्,
हालेलुया।
तपाईँको गाउँ हेर्नु छ भने तपाईँले हेर्न सक्नुहुन्छ आरामले।
यसरी सुन्दर सुन्दर ठाउँमा यहाँ हाम्रा पास्टर बाले आफ्नै गाडीमा घुमाउनु भएको छ।
यो सिलगढी, सिलगढी हेर्नुहोस्, सिलगढी
यस्तो यस्तो भ्यू पोइन्टमा हामी घुमिराखेका छौँ। यो उहाँको अनुग्रह र उहाँको प्रेमको माध्यमद्वारा घुमेका
ल हेर्नुहोस्,
कस्तो छ।
छौँ।
अनि लाइटले पनि झिम झिम
यस्तो राम्रो ठाउँ।
परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
झिम झिम गर्दैछ, किनकि परबाट झिम झिम हुन्छ।
हालेलुया। आमामामा, यतातिर नेपाल नजिकै रहेछ।
तपाईँले हेर्न सक्नुहुन्छ।
ए यो पल्लो डाँडा नेपाल हो,
पल्लो डाँडा नेपाल, यो डाँडा चाहिँ इन्डिया।
अनि यो के हो बासुबा? यो डाँडा इन्डिया हो, यो
यो डाँडा इन्डिया, पल्लो डाँडा नेपाल। ल पल्लो नेपाल।
अहिले हामी यस्तो गएर ऊ पर गाडी जाँदैछ रातो रातो, त्यहाँबाट यसो घुमेर फेरि यसो निस्केर यसो निस्केर यसो जाने त।
सबै इन्डियाको हो। अनि ऊ त्यो पहाड, पहाडदेखि उता इलाम नेपाल।
अहिले हो
हजुर,
अहिले हामी अब कताबाट जान्छौँ?
यताबाट यसो गएर योबाट ऊ पर यता तेर्सो तेर्सो डाँडै डाँडा तेर्सो जान्छु, यसो झरेर ऊ पर अलिअलि लाइट बल्दैछ नि गाडीको, त्यो तेर्सो त्यहाँदेखि सट्ट घुमेर फेरि
ए धुप्पी डाँडा हो तल।
धुपी डाँडा।
अलिक तल तल त्यहाँदेखि सट्टै ओह्रालो।
ए ल हेर्नु, धुप्पी डाँडाबाट सर्लक्क होला।
अहिले हामी यताबाट जानेछौँ, यताबाट जाने जाँदै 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 यता धुप्पी डाँडा हेर्नु
टाइममा पुगिनै पर्छ।
त्यहाँ अरे बागडुग्रा यहाँ देखिँदैछ, यहाँ हेर्नु है, यहाँ
सक्नुहुन्छ। मैले तपाईँलाई
ओ बागडुग्रा,
हेर्नु, यी जुम तान्दै मैले, लु हेर्नु बागडुग्रा।
बागडोग्रा।
पास्टरनी आमालाई चिन्नुहुन्छ कि? यहाँ हेर्नु है घर।
ऊ तलको त्यो बागडुग्राको के भन्छ, तल के भन्छ त्यो पुल फाटक, ए के भन्छ त्यो लामो पुल, बिहार मोडको।
ओ ओ ओ ल हेर्नुहोस् यहीँ।
ल यो पल्लो डाँडा चाहिँ नेपाल रहेछ। नेपालदेखि नजिक मिरिक त कति नजिक रहेछ नेपाल र मिरिक। यस्तो सुन्दर जग्गामा नेपालको बोर्डरमा, अब भारतको बोर्डरमा यसरी घुम्ने मौका।
तर मिरिक त फेरि राम्रो रहेछ नि।
आमामामामा।
परमेश्वरले धेरै आशिष दिनुभएको छ यहाँ कति
हालेलुया।
यता भने पनि यो ठाडो आउँछ फेरि,
ल
हजुर हजुर।
यसो गोलै छ, जता यतैबाट गयो भने त्यहाँ गाउँ पुग्छ, उताबाट गयो भने त्यहाँ गाउँ पुग्छ।
त्यो
तर यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ।
यता चाहिँ अप्ठ्यारो छ नि त, बनिँदैछ आफ्टर उयो फरेस्ट।
एयरपोर्टको स्ट्रिपको देखिँदैछ अहिले झ्याप्पै बल्यो।
अनि त्यो सबसेभन्दा त्यहाँ हेर्नु
त्यो पुल हो
खरसाङ
लाइनदेखि त्यो लाइट बलेको चाहिँ नेपाली हो नि।
बुढीबा?
त्यो लाइनदेखि त्यो लाइट बलेको चाहिँ नेपाली हो।
हालेलुया।
उता पर उता
त्यो त कहाँ हिँड्दै नि हो नि,
इन्डिया
होइन, उता पर उता पर।
इन्डिया हो नि।
यता साइड चाहिँ नेपालको
ल खरसाङ।
ए यता चाहिँ यो चाहिँ सिलगढी होला।
आमामामामामा, के भन्छ तलको त्यो स्ट्रिप पनि देखियो यतातिर।
त्यो लाइट बोलेको।
हजुर, त्यो यस्तो स्ट्रिप हो, एयरपोर्ट स्ट्रिप।
हजुर,
यताको त्यो लामो चाहिँ ओभरब्रिज।
ओभरब्रिज है। ल पास यहाँबाट पनि ल्याउनै पऱ्यो अब, नभए माऱ्यो अब फेरि।
अब योलाई देखियो होइन। अब यहाँ फोटो एक दुईवटा निकाल्दा आउँछ कि राम्रो, अनि लागौँ है। ल सबैतिर हेर यो आज प्रोफेट
हजुर,
पास्टर बुढा हजुरलाई धेरै धन्यवाद।
गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने हरेक दर्शकहरूलाई एकदम राम्रो ठाउँ हाम्रो एकदम मिरिक, दार्जिलिङ, सिक्किम यस्तै हुन्छ है।
मिठो हावा कहाँको एसो
ल दार्जिलिङ, मिरिक, सिक्किम यही हो, खरसाङ। ल हेर्नु है, हामी एकदम ठुलो ठाउँमा।
यहाँ पाहाड फर्किँदै गर्नु
अनि यहाँबाट हो तपाईँलाई हेर्नुहोस् यो तलको बिहारको यी सबै।
यो तलको गाउँ हजारवटा घर होला कमसेकम, कम्ती छैन तर कोही पनि त्यो 4-5 घर मात्रै छ।
ए ल हेर्नुहोस्, ल
अब त्यही त हामीले यहाँ त अलौकिक कामहरू
यो चाहिँ सफा गरेर मान्छे हुनुपर्ने कि है।
भोलिपर्सि हुन्छ, सफा गर्छु।
अनि यहाँ आएर उपास बस्नु पर्ने
ल
पहाडमा बसियो भनेदेखि मधेसको भिजनहरू टाटुकै देखिने।
क्या, एउटा खाट ल्याउनु पास्टर बुढा, त्यो यस्तो फोल्डिङवाला खाट ल्यायो कि
हजुर,
यो खरसाङ हो, यो खरसाङलाई हेर्नुहोस्।
खरसाङ हेर्न सक्नुहुन्छ
टक्कै यहाँ बसेर उपास बस्नु, यहाँ चाहिँ चेयर पनि आउँदैन है।
कति ठुलो नि। खरसाङ चाहिँ ठुलो रहेछ नि। त्यो के अरे ब्रिजको त्यो लाइन हो नि सब।
त्यस्तो चाहिँ
ल हेर्नु सिलगढीको ब्रिजको लाइनहरू,
तर ऊ पर चाहिँ मलाई
त्यो लाइट लागेको त्यो रोड हो, नेसनल हाइवे, ए होइन नि एसियन हाइवे।
खरसाङको खरसाङ।
त्यो उता यसो के भन्छ एयर स्पेस।
ल हेर्नु,
ओ त्यो लाइन हो।
ल हेर्नु कस्तो दामी छ।
त्यो अलिक बाक्लो भएको छ नि त्यो एयर स्ट्रिप,
उठिहाल्यो, निस्किहाल्यो।
भएन अलिकति यति गरिदिउँ
त्यसको पर रोड हो।
ए
खरसाङको सिलगढीको। ल हामीले सबै तपाईँलाई देखाउँदैछु मैले, यो नेपाल पनि देखाउँदैछु।
म त चक्कर आउँदैछ आउँदैन।
ल नेपालको त्यो डाँडा, ल ल हेर्नु, नेपालको डाँडा, इन्डियाको डाँडा सब।
ल पढाइको टेन्सन छैन अब,
यसलाई जोन सरलाई भनेर म सर्टिफिकेट माग्दिनँ।
पढ्दा खुसी लाग्छ नि होइन? हजुर,
अब चाहिँ खुसी भएर अनि यस
मार्क्स डबल ल्याउनुपर्छ नि।
मार्क्स डबल
त्यही त भने।
डबल मार्क्स अब पक्का आउँछ है।
लाइट स्टार्ट भइहाल्यो, लाइट बाल्न स्टार्ट भइहाल्यो।
लु जाऊँ, लु आउनु लु।
लु जाउँ जाउँ जाउँ। Bye bye Nepal, Bagdogra, Siliguri, Kurseong.
हेर्नुहोस् है, एकदम हामी यस्तो उत्रिँदैछौँ होसले, ल लडिन्छ ओर्छ
आशु बिस्तारै आऊ है बाबु।
भाइ छोरा।
तपाईँको के अरे अहिले त्यसले लड्छ।
ल ल हेर्नु हामी उत्रेको।
कोही कोही बेला पानी पर्छ हो, पानीमै उज्यालो हुन्छ नि
हजुर हजुर,
ए आशु यताउता नगर है, मलाई डर लाग्छ।
राति पनि क्या। त्यति बेला आउनु पर्छ, जङ्गल चारो दिशामा लाइट बलिराखेको
भइहाल्यो।
ल अब हामी
अनि के अरे लाइट हाउस
ल टक्क हामी लाग्यौँ है।
जङ्गलमा म त अब त्यसरी पो रहेछ, म त दिन्न, म पासमै राख्छु भनेर।
अब हामी लाग्यौँ।
मान्दैन नि। अन्त यस्तो ठाउँहरू
किन भन्दैन अब हेर्नुहोस् न, यस्तो यो त स्विजरल्यान्ड